नमस्ते।
अनि हजुर के भयो बाबा, के भयो बेबी तिमीलाई? अले ले ले ले।
सुन्नु भएन? मैले ज्योति मगरलाई त्यो झापातिर त्यो ओलीको गु खान जाँदाखेरि नै भनेको थिएँ कि तिमी एउटा कलाकार हौ, तिम्रो घर गाडी के के जोडेको छौ सबै तिम्रो ब्याङ्किङ किस्ता नै होला सायद। त्यो किस्ता तिर्नको लागि केपी ओलीले त तिम्रो तिर्दिँदैन। त्यसरी कलाकार कलाकारको रूपमै बस्नुपर्छ, तिमीलाई भोलि गाह्रो हुनसक्छ भनेर मैले भनेको थिएँ। एउटा मगर्नी बहिनी लाई मैले त्यसरी भनेको थिएँ। सुझाव हाम्रो त किन टेर्नु होइन। उन्माद त्यति बेला महेशको र ओलीको त्यो तातो उसले यति उन्माद कि उसलाई के मतलब, अब आइन्दा मेरो जिन्दगी सबै केपी ओलीले सर्लक्कै टपक्कै टिपेर कहाँ पुर्याइदिन्छ जस्तो गर्यौ। अहिले देख्यौ नि तिमीलाई दर्शक, कलाकारको सबैभन्दा ठुलो सम्पत्ति भनेको दर्शक हो, तिमीले याद राख, त्यो भोट होइन। अहिले देशै एकदमै माहौलै चेन्ज भइराखेको बेलामा माहौल बुझ्न सकेनौ ज्योति तिमीले। त्यो कारणले गर्दाखेरि आज तिमीलाई यो दुर्दशा देख्न परेको हो। यो त सुरुवात मात्रै हो। तिम्रो कार्यक्रम बहिष्कार गर्नलाई अब नेपालीहरू एकदम उत्प्रेरित भएको छ। कुनै पनि आयोजकले कलाकारहरू बोलाउँदाखेरि मैले इन्डिभिजुअल नाम लिँदिनँ, तर कलाकारहरूको बोलाउने बेलाको छनौट चाहिँ राम्रोसँगले गर्नुहोला, नत्र आयोजक टिम नै डुब्न सक्ने स्थिति देखिन सक्छ है। देखिहाल्नुभयो एउटा कलाकारको अपमान कसरी गर्छ भनेर देख्नुभयो नि। एकजनाले केपी ओली हार्यो त भनेर भनेको छ। हारेर के फरक पर्छ त, म त कलाकार हो नि, तपाईँहरूको माझ कलाकारिता पस्किनलाई आएको, तिग्रा देखाउन आएको भनेर कति डिफेन्स गर्नु परेको छ। त्यो कारणले गर्दाखेरि कुनै पनि कलाकार खुलेर हो, समर्थक सबैलाई, सबैको मनमा एउटा एउटा पार्टीको समर्थक हुन्छ, तर र पनि खुलेर चाहिँ लाग्न हुँदैन भन्ने कुरा त योभन्दा अगाडि केपी ओलीको बखान गर्दाखेरि प्रकाश सपुतदेखि लिएर धेरै उदाहरणहरू छ है। त्यो हुनाले अब आयोजकहरूले कलाकार बोलाउँदाखेरि पनि अलिकति कलाकार छनौट गरेर मात्रै बोलाउनु होला। हस् त, धन्यवाद।